अनि त्यो सिक्दै चाहिँ फाइनल्समा पुग्ने टिमहरूले 1 मिलियन US डलरको फन्डिङ पनि पाउनुहुन्छ।
Okay, Hult Prize 2026.
हल्ट प्राइज एउटा ग्लोबल प्लेटफर्म हो, जसले चाहिँ अब स्टुडेन्टको आइडियाजहरूलाई त्यो आइडियाबाट स्केल गरेर बिजनेससम्म कसरी लैजाने भनेर एउटा ग्लोबल प्लेटफर्म दिन्छ, होइन? What if we utilize the energy of university students to solve world's most challenging प्रब्लम्सहरू के।
ओभरअल पुल्चोकमा लाइफ कस्तो छ? How is life in Pulchowk?
It's fun, होइन? It's lots of exposure, होइन? म त त्यो भन्छु।
नेपालमै केही गर्नुपर्छ, तिमीले पनि आफ्नो देशलाई केही दिनुपर्छ। इलेक्ट्रिकल इन्जिनियरिङ किन गर्ने, बुमिङ इन्डस्ट्री।
यो हल्ट प्राइजको जुन यो टाइम लाइन हुन्छ नि, ड्युरेसन कति लामो हुन्छ?
अन क्याम्पसभित्र चाहिँ क्वालिफायर राउन्ड हुन्छ। त्यसपछि जितेको टिम्सहरूले प्लस ओपन एप्लिकेसनको थ्रुबाट नेसनल लेभलमा कम्पिट गर्नुहुन्छ। सो अनि त्यो सिक्दै चाहिँ फाइनल्समा पुग्ने टिमहरूले 1 मिलियन US डलरको फन्डिङ पनि पाउनुहुन्छ ग्लोबल विनरहरूले।
Warm welcome, everyone. I'm Anup Acharya. Join me in Himos Present Get It Right, the podcast. Dear audience and dear students, I would like to welcome you to yet another show episode of Himos Presents Get It Right, the podcast. I'm very glad today किनभने I'm going to bring IOE Pulchowk क्याम्पसबाट दुईजना विद्यार्थीहरूसँग हामी कुरा गर्छौँ र कुरा चाहिँ हाम्रो will focus on upcoming event in Pulchowk campus. त्यो चाहिँ Hult Prize at IOE Pulchowk Campus 2026को लागि हामी कुरा गर्दैछौँ। किन गर्दैछौँ भने यो 2026को लागि चाहिँ हल्ट प्राइज पुल्चोक क्याम्पसको लागि Himos is a title sponsor and we are really proud, किनभने this is our यो हिमोसको चाहिँ हाम्रो एउटा कमिटमेन्ट पनि हो towards student, because we want to change the narrative कि एजुकेसन कन्सल्टेन्सी भन्ने बित्तिकै it's not just about transferring student, but it's about transferring opportunities and giving them the right direction and supporting them in whatever they do, to students, to learners, and to all the educators. All right. So without any further delay, so I would like to introduce both of our students from IOE Pulchowk who are representing Hult Prize in different capacity. And I would like to introduce Mr. Ronak Mishra, Campus Director at Hult Prize IOE Pulchowk Campus, and Suman Dhakal, Event Manager at Hult Prize IOE Pulchowk Campus. So welcome, Ronak, and welcome, Suman.
Thank you, sir, for the opportunity.
So how are you?
It's really glad to have this opportunity.
अहिले चाहिँ बेस्ट त। How busy are you with your Hult Prize preparation?
Quite a lot of हाम्रो कलेज पनि, एकाडेमिक्स पनि सँगसँगै, 10 to 5 college, अनि बिहान बेलुकाको टाइम चाहिँ अब क्लबको लागि खै स्पोन्सर्स खोज्ने, इभेन्ट म्यानेजमेन्ट गर्नेदेखि लिएर मिडिया पब्लिसमेन्टदेखि लिएर लट्स अफ वर्क्स।
Okay. So overall पुल्चोकमा life कस्तो छ? How is life in Pulchowk as a student?
पुल्चोकको life भन्दा पर्दाखेरि it's fun, होइन? It's lots of exposure, होइन? म त त्यो भन्छु। अब प्राइभेट कलेजेसहरू, डिफ्रेन्ट कलेजेसहरू भन्दा चाहिँ एक्सपोजर चाहिँ एकदमै धेरै छ। अब हाम्रो एकाडेमिक्स त वान अफ the part भइ नै हाल्यो, अनि Pulchowk campus everyone knows, होइन? इन्जिनियरिङको one of the best campus नै हो, होइन? त्यो आफ्नो ठाउँमा छ। ल्याब्सहरू, इन्फ्रास्ट्रक्चर्सहरू, अरू कलेजेसहरूले दुईवटा तिनवटा प्रोग्राम चलाउने ठाउँमा पुल्चोकमा एट अ टाइम आठवटा प्रोग्राम चलिरहेछ। सो त्यो म्यानेज गर्नु, पुल्चोकको इन्फ्रास्ट्रक्चर, हाम्रो आफ्नै ग्राउन्ड छ, सबै कुरा आफ्नै छ। सो त्यो एउटा पार्ट त छँदैछ बेस्ट। अर्को पार्ट चाहिँ के लाग्छ भन्दाखेरि पुल्चोक क्याम्पसभित्र 48वटा स्टुडेन्ट क्लब्सहरू अनि अर्गनाइजेसनहरू छ। So that gives a lots of exposure, होइन? डेली एउटा इभेन्ट, केही सिक्न पाइरहेछ। एकाडेमिक्समा धेरै कुरा इन्क्लुडेड छैन, तर त्यो कुरा चाहिँ क्लब्सहरूले ट्रेनिङ प्रोभाइड गरिरहेछ, होइन? सो त्यहाँबाट चाहिँ सिक्न पाइरहेछ।
अनि सुमन, which faculty are you इन्जिनियरिङमा?
हामी चाहिँ अहिले दुवैजना थर्ड इयर इलेक्ट्रिकल इन्जिनियरिङ पढ्दैछौँ।
इलेक्ट्रिकल इन्जिनियर्स, ओके। यो 4 वर्षको हुन्छ electric engineer?
Yeah.
Okay, how did you came to Pulchowk? के थियो पहिला प्रोसेस, के थियो, कसरी चाहिँ पुल्चोक सिलेक्ट गर्नुभयो, होइन? अनि so what was the reason behind choosing electrical engineering something?
So अब पुल्चोक चाहिँ कसरी आयो भन्दाखेरि पुल्चोक नेपालमै बस्ने इच्छा थियो पहिल्यैदेखि, बाहिर जाने प्लान थिएन। नेपालमै पढौँ। अनि इलेक्ट्रिकल चाहिँ पहिलेदेखि इन्ट्रेस्ट थियो मेरो। बाबा पनि इलेक्ट्रिकलमै एनइएमा काम गर्दै हुनुभएको भएर पहिलेदेखि नै इलेक्ट्रिकल नै चुज गर्ने भन्ने प्लान नै थियो। सो बेस्ट प्लेस नै कुन हुनसक्छ भने पुल्चोक हुनसक्छ। सो पुल्चोकको अब इक्जाम के हुन्छ, इन्ट्रान्स दिनु पऱ्यो, इन्ट्रान्स पास गर्नु पऱ्यो, इन्ट्रान्स ऱ्याङ्क पाउनु पऱ्यो। सो त्यो प्रोसेस नै फलो गर्नु पऱ्यो। इन्ट्रान्सको लागि प्रिपेयर गऱ्यो। फर्स्ट इयरमा I couldn't make it, होइन? Though my name was in the list, होइन? म पूर्वाञ्चलहरूतिर पोखरा ब्रान्चहरूतिर I was eligible, तर फर्स्ट इयरमा चाहिँ Pulchowk wasn't in my list होइन, I couldn't make it there. तर सेकेन्ड इयरमा I landed it Pulchowk second year.
अनि सुमनको how do you came to electrical engineering?
मेरो चाहिँ एउटा इन्ट्रेस्टिङ स्टोरी छ। मलाई चाहिँ पहिला विदेश जानु मन थियो होइन, जस्तै अनि त्यहाँबाट मेरो काका हुनुहुन्छ, उहाँ चाहिँ नेपालमै के गर्नुपर्छ, आफ्नो देशले यत्रो वर्षसम्म तिमीलाई केही दियो, तिमीले पनि आफ्नो देशलाई केही दिनुपर्छ, आफ्नै देशमा केही गर्नुपर्छ, आफ्नै देशमा गर्नुपर्छ भनेर उहाँले चाहिँ त्यो इन्सपिरेसन उहाँ हुनुहुन्थ्यो।
Okay.
अनि त्यही भएर उहाँले चाहिँ इन्जिनियरिङ नै पढ्ने, अनि त्यो माथि पनि अझ इलेक्ट्रिकल इन्जिनियरिङ किन गर्ने भन्दाखेरि चाहिँ जस्तो इनर्जी सेक्टरहरू भयो नि त अहिले भनेको एकदम के भन्छ बुमिङ इन्डस्ट्री त्यो भयो, त्यो छ, त्यो गर्नुपर्छ केटा तैँले, अब तँलाई कस्तो इन्ट्रेस्ट छ त नि भन्दाखेरि मलाई पनि फेरि सानैबाट इन्जिनियरिङमा इन्ट्रेस्ट थियो क्या।
Okay.
जस्तो 9देखि 12सम्म मेरो कम्प्युटर इन्जिनियरिङ भनेर थियो, अनि कम्प्युटरको पनि अलिअलि नलेज भएको भएर अनि इलेक्ट्रिकलतिर त्यसरी भयो।
Okay.
अनि पुल्चोक नै किन भन्दाखेरि त अब पुल्चोक नेपालमै पढ्ने भएपछि why not, त्यो बेस्ट नै मानिन्छ नि त, सबैले मानेकै हो, त्यही भएर चाहिँ पुल्चोकमा आइयो।
हजुर।
अनि त्योमा पनि इन्ट्रान्समा पनि ऱ्याङ्क त्यति राम्रो थिएन, अनि फर्स्ट लिस्टमा चाहिँ थिएन, सेकेन्ड लिस्टमा चाहिँ रेगुलरमै निस्किएको थियो।
सो जुन एन्ड म पुल्चोक पढ्छु, म इन्जिनियरिङ गर्छु भन्ने जुन एन्थुसियाजम थियो नि सुरुमा, after you did plus 2 I guess होइन, सो त्यो र once you got into Pulchowk त्यो एक्सपेक्टेसन भर्सेस रियालिटी केही भयो? अनि के म किन सोध्दैछु भने because many many of your friends might have chosen abroad studies or they might have gone to different countries. अब युएस गयो होला कति होइन, अस्ट्रेलिया गयो, क्यानाडा गयो होला, डिफ्रेन्ट कन्ट्रिज गयो होला। सो उहाँहरूले पनि एक्सपिरियन्स सुनाउनु भयो होला साथीहरूले, यस्तो छ मेरो क्याम्पस यस्तो छ होइन, सो there is comparison होइन। सो त्यो गर्दाखेरि त्यस्तो एक्सपेक्टेसन्स अनि रियालिटी त्यस्तो केही भयो कि you were satisfied and जुन जे कुरा सोचेर गएको थियो त्यो फुलफिल पनि भयो, and your decision to not to go abroad was nice भने जस्तो लाग्यो त्यस्तो कि त्यस्तै कम्पेयर गर्दाखेरि के चिज तिमीहरूलाई चाहिँ अझै राम्रो भएको भए हुन्थ्यो यतातिर, so that more people will stay, र यो चिज चाहिँ यस अफकोर्स बाहिर पढ्दाखेरि यो चिज फाइदा चाहिँ हुन्छ भन्ने खालको के त्यस्तो केही छ दुईजनाको एक्सपिरियन्समा?
सो अब मैले भन्दाखेरि चाहिँ सबभन्दा फर्स्टमा त त्यस्तो कुराहरू छ, टाइम एन्ड अगेन कहिलेकाहीँ चाहिँ फिल हुन्छ हामी चाहिँ बाहिर गएको राम्रो हुन्छ। अब त्यो कस्तो बेला फिल हुन्छ भन्दाखेरि हाम्रै कलेजमा अब धेरै कुराहरू चेन्ज गर्ने जस्तो टाइमहरू आएको छ। लाइक the lab equipments हामीले युज गरिरहेको 40-50 वर्ष पुरानो छ। त्यसपछि टेक्नोलोजी एडभान्स भएर कति नयाँ नयाँ टेक्नोलोजीहरू आइसक्यो, त्यो पुरानोहरू चाहिँ हामीले ल्याबहरू गर्दाखेरि त्यो गर्नुपर्छ। अनि हाम्रो सिलेबसहरू पनि अब दौ हामी त्यो सिलेबसको लास्ट ब्याच हो, त्यसपछि चाहिँ सिलेबस अपडेट भएको छ, अब चाहिँ म्यान्डेटरी इन्टर्नसिपहरू हुन्छ।
ए ओके।
सो त्यही पनि अब हामीले पढ्दाखेरि हामीले जुन सिलेबस पढिरहेको छौँ त्यो सिलेबसमा we feel like कि 10 to 5 होइन, सो मसँग जब गर्ने अपर्च्युनिटी छैन, म पार्ट टाइम कतै जब गर्न खोजेँ भने म गर्न सक्दिनँ, मर्निङ क्लासेस छैन, मसँग ब्रेक टाइम छैन, आधी घन्टाको ब्रेक हुन्छ। त्यसपछि ल्याब्सहरू चाहिँ अब प्र्याक्टिकल बाहिर चाहिँ साथीहरूको कुरा सुन्दाखेरि कति चाहिँ अब एक दिन एउटा क्लास भयो, दुईवटा क्लास भयो, त्यसपछि डे अफै हुन्छ होइन, 2 डेज 3 डेजको लिभ हुन्छ। So Part time जब्सहरू पनि गर्न सकिन्छ आवरली बेसिसमा।
right.
त्यो अपर्च्युनिटी अब नेपालमा एजुकेसनकै कुरा नगर्दाखेरि त्यो पार्ट टाइम जब गर्ने आवरली पेमेन्ट सिस्टम चाहिँ हाम्रो गभर्मेन्टले नै बनाइदिएछ। सो कतै कतै त्यो कुराहरूमा चाहिँ बाहिर गइदिएको भए राम्रो हुन्थ्यो। तर आफ्टर अल चाहिँ कम्पेयर गर्दाखेरि चाहिँ एट the and मेरो जुन साथीहरू बाहिर छन् उहाँहरूसँग भएको नलेज, त्यो नलेज त मसँग पनि हुन्छ, त्यो डिग्री त मसँग पनि हुन्छ। तर अहिले चाहिँ म कम्प्लिटली डिग्रीमा अनि आफ्नो ग्रोथमा फोकस गर्न सकिरहेको छु।
राइट।
मेरो एक्सपेन्सेसहरूको लागि, मेरो खर्चहरूको लागि म चाहिँ अब जब गर्न परिरहेको छैन, म आफ्नो ग्रोथमा फोकस गरिरहेको छु, एकाडेमिक नन एकाडेमिक होइन, एक्सपिरियन्स गेन गरिरहेको छु होइन। त्यो टाइम चाहिँ अब मैले लाइक मेरो खर्च कसरी उठाउने भने त्यस्तो सोच्नतिर मेरो खर्च भएको छैन। कहिले त्यो दुइटा कुराको डिफ्रेन्सले गर्दाखेरि sometimes you feel like यहीँ बसेको better, sometime it feels like म बाहिर गएको भए चाहिँ अझै ग्रोथ गर्न सक्थेँ।
त्यो जहिले पनि हुन्छ होइन, सो एनिथिङ you do.
जहिले नै हुन्छ।
अनि सुमनलाई के छ?
त्योमा चाहिँ मेरो एक्सपिरियन्स कस्तो छ भन्दाखेरि पहिला एकदम एक्साइटेड हुन्छ नि त नयाँ नयाँ, अब भर्खरै 12 सक्यो, अब इन्जिनियरिङ कलेज जाँदैछ, अनि त्यहाँबाट केही अनि आफू पहिला जान्ने पनि हुन्छ नि त, प्लस टूमा त टपर नै भइन्छ, अनि त्यहाँबाट आयो, अनि त्यहाँबाट सबै केटाहरूसँग ल अब क्याम्पसमा, पुल्चोक क्याम्पसमा गएर पनि टपिन्छ अथवा केटाहरूसँग त्यस्तै हुन्छ होइन, यस्तो ग्रान्ड गर्छु, केही कुरा त ग्रान्ड गर्छु भन्ने जस्तो हुन्छ नि त आफूलाई।
हो।
तर त्यो चाहिँ के हुँदो रहेछ भन्दाखेरि सबै टपरै टपर हुने रहेछन् क्या। अनि त्यो भएर टपर टपरको भिडमा लड्दाखेरि चाहिँ त्योमा आफूलाई गाह्रो हुँदो रहेछ मेन भनेको चाहिँ पढ्ने बेलामा भनेको। अनि
ओके, दुईजनै टपर प्लस टूमा कलेजमा?
म चाहिँ टपर
कति थियो जिपिए प्लस टूमा?
अराउन्ड B+ थियो।
B+। तिमी चाहिँ टपर नै?
मेरो राम्रै थियो जे होस्।
टप गर्नलाई के गर्नु पर्दो रहेछ स्टुडेन्टलाई?
त्यो मेरो चाहिँ पहिल्यैदेखि त जस्तो फिजिक्स म्याथहरूमा चाहिँ पहिल्यैदेखि त इन्ट्रेस्ट थियो क्या। जस्तो मैले भनिहालेँ 9बाटै हाम्रो कम्प्युटर इन्जिनियरिङ भनेर थियो।
कोर्समै थियो स्कुलमै?
त्योमा चाहिँ हाम्रो 11वटा सब्जेक्टसम्म पढ्नु पर्थ्यो क्या।
ए ओके।
सबै फुल मार्क्स फेरि 100 मार्क्सको पढ्नु पर्थ्यो, भनेको टोटल 1100 मार्क्सको पढ्नु पर्थ्यो क्या। त्यो भनेको त एकदम हेक्टिक हुन्छ नि त। अब 9 क्लासमा 9 क्लासमै ओहो, ब्रह्मारूपा सेकेन्डरी स्कुल भनेर थियो।
स्कुल लेभलमै त्यस्तो थियो है? त्यो नेपाली बोर्डको स्कुल हो? ए ओके। कुन ठाउँमा?
त्यो पोखरा, पोखरा राजाको चौतारामा।
पोखरामा।
अनि त्योमा चाहिँ अब 11 मार्क्सको 9 क्लासको विद्यार्थीलाई त्यस्तो सब्जेक्ट पढाइदियो होइन। त्यहाँबाट चाहिँ मलाई फिजिक्स म्याथतिर हल्का इन्ट्रेस्ट त्यतातिर गएको थियो। त्यही भएर चाहिँ पहिल्यैदेखि त।
ओके, उहाँ सुमनको एक्सपिरियन्समा चाहिँ त्यो कम्पिटेटिभनेस पहिलेदेखि हुँदो रहेछ, अनि रोनकको एक्सपिरियन्समा चाहिँ you can grow and you can improve होइन?
अब मैले
B+ is not a bad score though.
अब हाम्रो चाहिँ फोकस, मेरो चाहिँ स्कुलिङ त घरतिरै भयो जनकपुरमा। मेरो +2 चाहिँ सेन्ट जेभियर्स कलेज माइतीघरबाट भएको। अनि त्यहाँ चाहिँ हामीको we are brought in such a environment कि अहिले जस्तो जुन ब्याचलरमा जुन लाइफ एक्सपिरियन्स गरिरहेछौँ त्यो हामीले +2मै एक्सपिरियन्स गरिसक्यो कि हामीसँग ड्रेस छैन।
ए ओके,
अनि त्यो हेयर कटको लागि के भन्नु छ, everything at the end that matters is होइन हाम्रो पर्फर्मेन्स र डिसिप्लिन।
राइट,
डिसिप्लिन तोड्नु भएन अनि पर्फर्मेन्स राम्रो हुनु पऱ्यो। सो एकाडेमिकमै टपै गर्नुपर्छ भनेर त्यस्तो माइन्डसेटले त्यहाँ असाइनमेन्ट दिने चाहिँ गर्ने होइन, त्यो स्ट्रिक्ट नै गराउने, पनिसमेन्ट गराउने, जबरजस्ती असाइनमेन्ट गराउने, त्यस्तो खालको इन्भाइरोमेन्ट चाहिँ त्यहाँ छैन। तर ओभरअल ग्रोथहरूको लागि चाहिँ पहिलेदेखि सिकाइरहेको थियो क्या, एकाडेमिक्स राम्रो छ। एकाडेमिक्ससँगै अब मैले आफूलाई भन्दाखेरि केही कुरा कसैले यो गर्न सक्छ सोध्यो भने I never said I can't do it के।
ओके,
सो त्यो कुरा चाहिँ अब मैले स्कुलिङबाट नै सिक्नु पाएँ। Jack of all master of none भन्छ नि, मैले आफूलाई त्यही नै भन्छु, jack of all master of none.
Okay, nice होइन त्यो।
So त्यो भएर चाहिँ अब एकाडेमिक्स पार्टमा चाहिँ एकदमै राम्रो चाहिँ गर्न सकिएन, तर त्यो नगर्दैमा आफूलाई चाहिँ इन्फेरियर चाहिँ कहिले सम्झेको छैन।
भनेपछि once you get challenges you can face them and improve होइन त, त्यही त हो नि। So someone, yes, very very well said. Okay, so Hult Prize 2026. About Hult Prize, let's hear it from the director himself, Mr. Ronak Mishra, and we'll move on to details after we hear background or a bit more about Hult Prize. What is Hult Prize and how it started and all. You know? So how did you get into Hult Prize organizing team? You know? And as a director, about how do you take it, the responsibility and the way ahead? And as a event manager, what are your challenges? अनि हल्ट प्राइजले चाहिँ ओभरअल कसरी स्टुडेन्टलाई बेनिफिट गर्छ होइन, एज अ पुल्चोकको अथवा जो पनि पार्टिसिपेन्ट हुन्छ। सो ओभरअल हल्ट प्राइजको बारेमा कसरी थाहा भयो र अलिकति एक्सप्लेन गरिदिनु।
सो अब मैले यसमा चाहिँ भन्नुपर्दाखेरि एउटा सानो इन्ट्रोडक्सन चाहिँ हल्ट प्राइजको बारेमा के छ भन्दाखेरि हल्ट प्राइज एउटा ग्लोबल प्लेटफर्म हो, ग्लोबल प्लेटफर्म होइन, जसले चाहिँ अब स्टुडेन्टको आइडियाजहरूलाई त्यो आइडियाबाट स्केल गरेर बिजनेससम्म कसरी लैजाने भनेर एउटा ग्लोबल प्लेटफर्म दिन्छ होइन, प्लेटफर्म दिन्छ। अब हामीसँग कलेजमा 4 वर्ष पढ्दाखेरि काम छैन, धेरै कुरा सोचिन्छ होइन, स्टुडेन्टहरूबाट नै आएको टन्नै bunch of ideas you see होइन। हल्ट प्राइज आफै फाउन्डेसन हुँदाखेरि हल्ट प्राइज आफै कलेज क्लासरुमको आइडियाबाट निस्केको कुरा हो होइन।
ए okay.
So Hult Prize founder Ahmad Asghar क्लासरुममा हुँदाखेरि उहाँले के सोच्नुभयो भन्दाखेरि what we could utilize the energy of university students to solve world's most challenging प्रब्लम्सहरू के। मोस्ट च्यालेन्जिङ प्रब्लम भनेर अहिले युएनले क्ल्यारिफाई गरेको एसडिजीको 17वटा गोल्सहरू हो। सो त्यो 17वटा गोल्स हामीले 2031मा रिच आउट गर्नु छ, 2026 is already 4 years. So त्यो अब उहाँले 2009मा यो कुरा सोच्नुभयो होइन, हामी त्यो टार्गेटको नजिक कसरी पुग्ने भनेर सो त्यो पुग्नलाई सबभन्दा यङ्गेस्ट जेनेरेसन भनेको स्टुडेन्ट्स हो होइन, सबभन्दा एक्टिभ हाइपर एक्टिभ भनेको स्टुडेन्ट्स हो। अनि स्टुडेन्टसँग टाइम पनि हुन्छ त्यसको बारेमा थिङ्क गर्नु। सो त्यो कुरा गरेर त्यसको सल्युसन निकाल्नलाई why not we use the energy of students के अनि उहाँले सोच्नुभयो। अनि उहाँले एउटा हल्ट प्राइज भन्ने फाउन्डेसनको इनिसिएटिभ ल्याउनु भयो, जहाँबाट चाहिँ अब युएनको सपोर्टमा, क्लिन्टन ग्लोबल इनिसिएटिभको सपोर्टमा हल्ट प्राइज बन्द भएको थियो।
ए ओके।
अहिले चाहिँ 130+ कन्ट्रिजहरूमा एक्सपान्ड भइसकेको छ हल्ट प्राइज फाउन्डेसन। अनि यसमा चाहिँ हजुर एज अ स्टुडेन्ट आइडियाज लिएर आउने हो, मेरो यो आइडिया छ, यसले चाहिँ यस्तो खालको सोसल इम्प्याक्ट क्रिएट गर्छ, सोसल प्रब्लम पनि सल्भ गर्नु पऱ्यो, त्यो आइडियाले चाहिँ मैले के कुरा सल्भ गर्दैछु, सो त्यो कुरा सल्भ गरेर एउटा सोसल प्रब्लम सल्भ गरेर हामी युएनको जुन एसडिजी छ, गोल्सहरू छ, सस्टेनेबल डेभलपमेन्ट गोल्सहरू छ, त्यसलाई पनि अचिभ गर्नेतिर अगाडि बढ्न सक्छौँ। प्लस त्यो आइडियाजहरू स्केलेबल गर्नलाई एउटा प्लेटफर्म हल्ट प्राइजले के दिन्छ भन्दाखेरि हल्ट प्राइजको डिफ्रेन्ट लेभल्सहरूमा ब्रान्डिङ स्ट्राटेजिजहरू, पार्टनरसिप्सहरू, कोलाबोरेसन्सहरूको मौकाहरू पाउनुहुन्छ, ग्रोथ गर्ने मौकाहरू पाउनुहुन्छ, त्यो गो टु मार्केट स्ट्राटेजीहरू सिक्नुहुन्छ। अनि त्यो सिक्दै चाहिँ फाइनल्समा पुग्ने टिमहरूले $1 मिलियन फन्डिङ पनि पाउनुहुन्छ ग्लोबल विनरहरूले।
ओके।
सो त्यो आफ्नो आइडियाजलाई चाहिँ एउटा प्रब्लम पनि सल्भ गरोस् अनि केही न केही इम्प्याक्ट पनि क्रिएट गरोस्, अनि एउटा स्केल गर्न खालको आइडिया पनि छ भने तिनीहरूलाई सपोर्ट गर्ने एउटा प्लेटफर्म हो हल्ट प्राइज। सो यो चाहिँ सबै स्टुडेन्टहरूको लागि चाहिँ एउटा ग्रोथ गर्ने, आजभोलि इन्टरप्रेन्योरसिपको वर्ल्ड छ, सबैजना इन्टरप्रेन्योरसिपतिर लागिरहेछ। सो त्यसको लागि चाहिँ एउटा राम्रो प्लेटफर्म छ हल्ट प्राइज होइन। अब यसमा हल्ट प्राइजको बारेमा भनिसक्दाखेरि अब मेरो एक्सपिरियन्स भन्दाखेरि अब फर्स्ट इयरमा पुल्चोक छिरेको थिएँ, त्यति बेला थाहा भएको थियो हल्ट प्राइज भनेको के हो।
ओके, मुभिङ फरवर्ड, सुमन ढकालबाट सुनौँ होइन। So how did you get into Hult Prize committee member or organizing team? अनि हल्ट प्राइजसँग चाहिँ फर्स्ट टाइम कसरी चाहिँ you were involve ओर त्यो कसरी भयो एक्सपिरियन्स हल्का सुनाइदिनु।
म चाहिँ फर्स्ट इयरमा चाहिँ अलिकति इनएक्टिभ नै थिएँ यस्तो प्रोग्रामहरूमा चाहिँ। अनि सेकेन्ड इयरबाट चाहिँ हल्का भोलिन्टियरिङहरू जस्तो लोकस अनि त्यहाँबाट अल प्राइजमा भोलिन्टियरिङहरू गरिराखेको थियो। त्यही भएर थर्ड इयरमा चाहिँ के भयो भन्दाखेरि जस्तो सेकेन्ड इयरमै जस्तो लोकसहरूमा इभेन्टहरू हल्का कोअर्डिनेटहरू गरेर म्यानेज गरिराखेको थियो। त्यही भएर हामी दुईजना सँगै मिलेर गरिराखेका थियौँ रौनक र म। अनि त्यही भएर पछि चाहिँ हल्टमा ऊ चाहिँ क्याम्पस डिरेक्टर भएपछि उसले चाहिँ तैँले गर्छस् र भनेर उसले मलाई क्वेसन सोध्यो। अनि ठिक छ, ओके गरौँला नि त, किनकि हामी पहिला पनि मिलेर काम गरिराखेका थियौँ नि त। अनि त्यो भएर चाहिँ उसलाई पनि मैले कस्तो काम गर्छु थाहा छ, अनि कोअर्डिनेट गर्नु पनि सजिलो भयो। त्यो भएर चाहिँ म हल्टमा आएको थिएँ।
सिलेक्ट कसले गर्छ as a director, as a event manager select गर्ने कमिटी को हुन्छ?
सो अब यसमा चाहिँ एज अ क्याम्पस डिरेक्टर मलाई सिलेक्ट गर्ने चाहिँ माथि ग्लोबल्सको टिम हो, हल्ट प्राइज ग्लोबलले चाहिँ Hult Prize ग्लोबलले चाहिँ हरेक क्याम्पसहरूको क्याम्पस डिरेक्टर सिलेक्ट गर्छ।
Hult Prize Global. Okay.
अनि त्यसपछि चाहिँ आफ्नो कमिटी चाहिँ आफै सिलेक्ट गर्नुपर्ने हुन्छ कलेजभित्र।
ए ओके, डिरेक्टरको रेस्पोन्सिबिलिटी भयो टिम मेम्बर्सहरू बनाउने है।
या सो कस्तो हुन्छ भन्दाखेरि हाम्रो आफ्नो कमिटी कस्तो बनाउने चाहिँ हरेक कलेजको डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। हाम्रो चाहिँ पुल्चोक क्याम्पसमा के छ भन्दाखेरि organising committee executive board limited छ, we are 13 members होइन।
Okay.
अनि त्यसपछि चाहिँ अब त्यतिजनाले मात्र पुग्दैन भनेर हामीले भोलन्टियर्सहरू first year second year executive board चाहिँ सेकेन्ड इयर र थर्ड इयरबाट हुन्छ।
Okay.
त्यसपछि भोलन्टियर्सहरू चाहिँ फर्स्ट इयरहरूलाई नै इन्भल्भ गर्नु पऱ्यो, because भोलि गएर तिनीहरू त कमिटीमा आउने हो, सो वर्क सिक्नु पऱ्यो। सो भोलन्टियर्सको फर्म चाहिँ हामीले खोल्छौँ होइन। सो अहिले पनि ओपन नै छ, 19 डिसेम्बरसम्म ओपन छ, डेडलाइन छ। सो त्यो भोलन्टियर सिलेक्ट गर्ने, so I was selected by Hult Prize Global, I selected the executive team होइन, 13 मेम्बर्सको।
Okay,
So now the team will select their volunteers, maximum of 2 in each team.
volunteers. Okay, जस्तो इभेन्ट म्यानेजमेन्टमा चाहिँ two volunteers you can add as a event manager होइन। सो ओके, सो एन्ड यो हल्ट प्राइज चाहिँ जुन अपरेट हुनलाई, एक्जिक्युट हुनलाई जुन चाहिँ फन्डिङ हुन्छ नि, so it does that also come from international global Hult Prize or यो चाहिँ हामीले लोकल्ली चाहिँ एरेन्ज गर्नुपर्छ, like Hemas being the title sponsor this time? So त्यसको फाइनेन्सियल पार्टहरूमा के हुन्छ, like how you operate?
So अपरेसन्सको part हेर्दाखेरि चाहिँ अब हामीले ग्लोबल्सहरूबाट चाहिँ हामीले फाइनेन्सियल सपोर्टहरू पाउँदैनौँ, दो फाइन होइन, डिफ्रेन्ट काइन्ड्स अफ सपोर्ट, हाम्रो स्पोन्सरसिप प्रपोजलहरू बनाउँदाखेरि स्पोन्सरसिप किट, कलेजको हेल्पको लागि कलेज किटहरू, डिफ्रेन्ट टेक्निकल्स अनि अपरेटिङ सपोर्टहरू एकदमै पाइन्छ माथिबाट होइन। सो बट फाइनेन्सियल पार्ट्समा चाहिँ अर्गनाइजिङ कमिटीले चाहिँ ग्लोबल्सबाट सपोर्ट पाइँदैन, डाइरेक्टली फाइनेन्सियल सपोर्ट। सो त्यसको लागि चाहिँ हामीले लोकली नै अपरेट गरेर हामीले स्पोन्सर्सहरू, पार्टनर्सहरू टाइप्स छन्। रियली ग्रेटफुल होइन, हल्ट प्राइज 2026 एट आइओई पुल्चोक क्याम्पसको लागि हिमास हाम्रो टाइटल स्पोन्सर हुनुभएको छ होइन।
Thank you.
सो हामीले यसरी नै अरू स्पोन्सर्सहरू, टाइटल, गोल्डन, डिफ्रेन्ट स्पोन्सर्सहरूको थ्रुबाट चाहिँ हामी फन्ड्स कलेक्ट गरेर we operate होइन। Not only funds, इनकाइन्ड्सहरू, अब गिफ्ट्स, प्राइजेस होइन। सो त्यो कुराहरू पनि चाहिँ इनकाइन्ड स्पोन्सर्स प्लस अरू स्पोन्सर्सहरू, पार्टनर्सहरूको थ्रुबाट हामीले चाहिँ आफै नै लोकली नै खोजेर अनि we operate आवश्यक।
Okay. So as an event manager, like what are the roles you need to play or exactly event management भित्र के के पर्छ र how do you plan those things?
जस्तो इभेन्ट म्यानेजमेन्टभित्र चाहिँ जस्तो हाम्रो इभेन्टमा के के हुन्छ त नि, जस्तो अब सामानहरू चाहियो, लजिस्टिक्स हेर्नु पऱ्यो, अनि त्यहाँबाट फाइनेन्सको पनि हेर्नु पऱ्यो, जस्तो कहाँनिर कति खर्च भइरहेछ, कति आइरहेछ, के भइरहेछ त्यो पनि हेर्नु पऱ्यो।
Okay.
अनि त्यहाँबाट इभेन्टको सेड्युलदेखि लिएर ल यो प्रोग्राममा के के हुने त नि, जस्तो यो इभेन्ट यति बेला भयो, यो अब जस्तो गेस्टहरू पनि हुनुहुन्छ नि त, यो गेस्टहरू यति बेला आउनुहुन्छ भनेर यता टिमसँग कोअर्डिनेट गरेर गर्नुपर्ने।
Okay. So यो हल्ट प्राइजको जुन यो टाइमलाइन हुन्छ नि, ड्युरेसन कति लामो हुन्छ?
सो हाम्रो चाहिँ हल्ट प्राइजले चाहिँ डिफ्रेन्ट स्टेजेसहरू फिक्स गरेको छ। सो लाइक अन क्याम्पसभित्र चाहिँ क्वालिफायर राउन्ड भन्छ। अन क्याम्पसबाट चाहिँ अब त्यसपछि जितेको टिम्सहरूले प्लस ओपन एप्लिकेसनको थ्रुबाट नेसनल लेभलमा कम्पिट गर्नुहुन्छ। सो त्यसलाई नेसनल भनिन्छ। त्यो नेसनल भएको टिमहरूलाई चाहिँ सिलेक्ट डिजिटली नै सिलेक्ट गर्ने, त्यहाँबाट 25वटा टिमलाई चाहिँ सिलेक्ट गर्ने एउटा डिजिटल इन्क्युबेसन हुन्छ, जसमा चाहिँ डिजिटली त्यो ग्लोबलको टिमले हरेक नेसनल टिमहरूलाई, नेसनल विनर्सहरूलाई स्क्रिनिङ गरेर त्यहाँबाट 25वटा टिम सिलेक्ट गर्नुहुन्छ, जसले चाहिँ त्यो स्क्रिनिङलाई चाहिँ डिजिटल इन्क्युबेटर भन्छ। त्यो Screening पछि चाहिँ 25वटा टिम सिलेक्ट भएर ग्लोबल एक्सिलरेटरमा पुग्नुहुन्छ।
Okay.
एक्सिलरेटरमा चाहिँ त्यो 25वटा टिमले लन्डनमा 1 मन्थको स्टे पाउनुहुन्छ। अनि त्यही मेन्टरसिप्सहरू ग्लोबल टिमहरूबाट मेन्टरसिप ट्रेनिङ्सहरू सबै पाउनुहुन्छ।
Okay.
सो त्यो 1 मन्थको स्टे अनि त्यो प्रोग्रामलाई चाहिँ 1 मन्थ लङ प्रोग्रामलाई चाहिँ हामी ग्लोबल एक्सिलरेटर भन्छौँ। अनि ग्लोबल एक्सिलरेटरबाट चाहिँ 8वटा टिम सिलेक्ट भएर ग्लोबल फाइनलमा चाहिँ प्रेजेन्टेसन दिनुहुन्छ at the end of 1 month। अनि त्यो 8वटा टिमबाट चाहिँ एउटा टिम सिलेक्ट भएर $1 मिलियन फन्डिङ जित्नुहुन्छ। सो डिफ्रेन्ट स्टेजेसहरूको लागि डिफ्रेन्ट टाइमलाइन्सहरू छ। हाम्रो अन क्याम्पस च्याप्टर चाहिँ सेप्टेम्बरमा चाहिँ सिडी अपोइन्टमेन्ट हुन्छ। सेप्टेम्बरदेखि अक्टोबरको बिचमा सिडी अपोइन्टमेन्ट भएर सिडी एप्लिकेसन्सहरू क्लोज हुन्छ। प्लस सिडी भने चाहिँ क्याम्पस डिरेक्टर।
Okay.
So त्यो अपोइन्टमेन्ट्सहरू सकिसकेपछि अक्टोबरबाट चाहिँ अब हामीले चाहिँ अक्टोबरदेखि नै इभेन्ट्सहरू गर्ने कि नोभेम्बरदेखि गर्ने कि डिसेम्बरदेखि, that depends solely upon us। त्यसपछि चाहिँ फेब्रुअरी 28भित्र चाहिँ हामीले आफ्नो क्याम्पसभित्रको फाइनल प्रोग्राम सकेर अनि ऱ्यापअप गरेर अनि विनर्स टिमहरू चाहिँ ग्लोबललाई रिपोर्ट गरिदिन सक्नुपर्ने हुन्छ फेब्रुअरी 28भित्र।
Okay.
त्यसपछि चाहिँ अब फेब्रुअरी पछि चाहिँ मार्चदेखि अप्रिलसम्म चाहिँ नेसनल्स राउन्डहरू हुन्छ। त्यसपछि डिफ्रेन्ट राउन्ड्सहरू एज पर टाइमलाइन जाँदै गर्छ।
ओके. अहिलेसम्म नेपालबाट कोहीले इन्टरनेसनल भनौँ न हल्ट प्राइज विनर नै हुनुभएको छ त ग्लोबल कम्पिटिसनमा?
सो अहिलेसम्म चाहिँ अब नेपालबाट विनर चाहिँ हुनुभएको छैन, तर मैले डिफ्रेन्ट 5 स्टेजेस भने ग्लोबल फाइनल्स चाहिँ 5th stage हो, ग्लोबल एक्सेलरेटरसम्म चाहिँ पुगिसक्नु भएको छ।
हजुर हजुर। ए ओके।
सो अहिले चाहिँ अब हाम्रो नेपालको टिम्सहरूको टार्गेट पनि ग्लोबल एक्सेलरेटर एटलिस्ट पुगेर त्यसपछि फाइनल विनिङ नगरे पनि फाइनल अटेम्पसम्म पुग्नु चाहिँ हाम्रो टार्गेट हो।
अटेम्प्ट।
हाम्रो टिमहरूलाई त्यसरी मेन्टरसिप्सहरू प्रोभाइड गर्दैछौँ कि एटलिस्ट फाइनलसम्म चाहिँ हामी पुग्न सकौँ। अनि टु बी प्राउड होइन, नेपालबाट होइन, हाम्रो पुल्चोक क्याम्पसबाटै एक्सेलरेटरसम्म चाहिँ पुग्न सक्नु भएको छ ग्लोबल।
ए ओके, पहिला पार्टिसिपेन्ट, पास्ट पार्टिसिपेन्ट्सहरू, हल्ट प्राइज पार्टिसिपेन्ट्स।
या 2023मा पनि हाम्रो पुल्चोक क्याम्पसको टिमले नेसनल्स जितेर त्यसपछि चाहिँ डिजिटल इन्क्युबेटरसम्म पुग्नु भएको थियो अनि ग्लोबल एक्सेलरेटरमा पनि पुग्नु भएको थियो 2023मै, त्योभन्दा अगाडि पनि।
ओके, यो चाहिँ जुन पुल्चोकमै हुन्छ नि, यो Pulchowk Hult Prize at IOE Pulchowk campus भन्छ, यसमा चाहिँ पुल्चोकको पार्टिसिपेन्ट मात्रै हुन्छ कि अरू कलेज युनिभर्सिटी, यो ओपन सिलेक्सन हुन्छ कि how does it work?
So यसमा चाहिँ क्राइटेरिया गाइडलाइन्स चाहिँ कस्तो छ भन्दाखेरि to participate in Hult Prize individually चाहिँ अलि गर्न मिल्दैन, हाम्रो टिम हुनुपर्छ।
Okay.
Team चाहिँ 2देखि maximum minimum 2 maximum 4 मेम्बर्सको हुनसक्यो। सो अब कुनै पनि कलेजमा पुल्चोक क्याम्पसबाटै कम्पिट गर्नलाई चाहिँ पुल्चोक क्याम्पसको एटलिस्ट 1 मेम्बर चाहिँ हुनुपर्छ टिममा। 4जनाबाट चाहिँ 2 to 4जनाबाट एकजना चाहिँ पुल्चोक क्याम्पसको हुनुपर्छ।
A okay.
अरू टिम मेम्बर्सहरू चाहिँ वेयर एभर they study होइन, that doesn't really matter होइन। So they are representing on behalf of Pulchowk campus.
इन्डिपेन्डेन्ट कोही छ, जस्तो म as individual I will gather my friends, two friends, involve one of student from Pulchowk campus, I can participate?
Yeah, you can participate. एकजना चाहिँ पुल्चोक क्याम्पसबाट भयो भने अब if you have your friends in Pulchowk campus, you can ask them to join your team, होइन? अथवा हामीसँग पनि अप्रोच गर्नुभयो भने we can arrange one for team. अहिलेसम्म नेपालको डिफ्रेन्ट कलेजेसहरूमा अराउन्ड 40 colleges, 40 to 43 कलेजमा मात्र हल्ट प्राइज एक्जिस्टिङ छ।
Okay.
सो त्यो 40 कलेजेस बाहेकको स्टुडेन्ट्सहरूले चाहिँ if they want to participate, come, we welcome you at Hult Prize, at Hult at IOE Pulchowk campus, we welcome you, होइन? Come join us, you have get a member of 2 to 3, one member we will arrange for you, होइन? हामीले चाहिँ हाम्रो चाहिँ अब ग्लोबल्सलाई रिपोर्ट गर्ने चाहिँ डिफ्रेन्ट टिम्सहरू, टिम नै चाहिन्छ। सो कतिजनासँग आइडिया हुनसक्छ बट टिम हुन सक्दैन।
Yes, right.
So हामीले टिम बिल्डिङको एउटा सेसन नै प्रोभाइड गर्छौँ, होइन? टिम बिल्डिङको सेसन प्रोभाइड गर्छौँ हामीले, इन्डिभिजुअल रेजिस्ट्रेसन फर्म ओपन गरेर। सो त्यसको लागि चाहिँ अब तपाईँहरूले त्यो सेसनको लागि चाहिँ जोइन गर्न सक्नुभयो भने you will get your team, होइन? Come interact with the people and select one person who you want to include in your team and compete IOE Pulchowk campus.
Okay. So how are you reaching out to those colleges? हजुरको केही छ, how do you reach out to colleges people? कसरी रिच आउट गर्नुहुन्छ, through media or what do you do?
So अहिले चाहिँ हामीले त्यो रिच आउट गर्ने चाहिँ मेन प्लेटफर्म चाहिँ मिडिया नै छ, social media plus publishing media. हाम्रो डिफ्रेन्ट मिडिया पार्टनर्सहरू पब्लिस नै गर्नुहुन्छ। सो त्यो एउटा प्लेटफर्म भइहाल्यो। अर्को चाहिँ हाम्रो डिफ्रेन्ट कलेजेसहरूलाई को चाहिँ क्लब्सहरूलाई हाम्रो कम्युनिटी पार्टनर भनेर हामीले कल गरेको छौँ, अप्रोच गरेको छौँ, होइन? So you don't have Hult Prize at your campus, we approach the club of your campus, होइन? You can join Hult Prize at IOE Pulchowk campus, compete at IOE Pulchowk campus, and any details you want to communicate, you can get it from your own college club. So हाम्रो चाहिँ आउटरिच पार्टनर जस्तो, क्लब कम्युनिटी पार्टनर जस्तो चाहिँ त्यो कलेजको क्लबले एक्ट गर्छ। अनि तर अर्गनाइजिङ अनि पार्टिसिपेट गर्ने चाहिँ पुल्चोक क्याम्पसबाट हुन्छ।
यो एप्लिकेसन प्रोसेस जति पनि हुन्छ हल्ट प्राइजको लागि, होइन, सो कुनै एप्लिकेसन फी एसोसिएटेड हुन्छ?
नो, हल्ट प्राइजको एप्लिकेसन चाहिँ ओपन छ र फ्री छ सबैको लागि।
फ्री हुन्छ है। अनि जुन ट्रेनिङहरू प्रोभाइड गर्नुहुन्छ नि, team building training, everything that, so कुनै पनि टिम, जति पनि टिम इनरोल हुन्छ, is there a limitation of team numbers? No, हाम्रो टिम लिमिटेसन्सको कुनै पनि नम्बर छैन। टिमको जति पनि टिमहरू पनि पार्टिसिपेट गर्न सक्नुहुन्छ। हाम्रो चाहिँ हाम्रो जुन ट्रेनिङ्सहरू हुन्छ, मेन्टरसिप सेसन्सहरू हुन्छ, टिम बिल्डिङ सेसन्सहरू हुन्छ, त्यसमा चाहिँ हाम्रो हरेक टिमबाट उही एउटा एकजनाको एटेन्डेन्स चाहिँ हामीले म्यान्डेटरी गरेर आउँछौँ टु क्वालिफाई फर्दर, होइन? सो त्यो बेसिसमा पनि त्यो मार्क्सहरूले पनि सिलेक्सनमा क्वालिफाई म्याटर गर्छ, सेमी फाइनल्सदेखि फाइनल्स, त्यसपछि नेसनल्ससम्मको लागि चाहिँ। सो एटलिस्ट एउटा टिम मेम्बर चाहिँ हरेक सेसनमा चाहिँ अटेन्ड गर्नुपर्ने हुन्छ, होइन? अनि त्यसपछि चाहिँ अब नम्बर अफ टिम्सको चाहिँ लिमिटेसन हुँदैन। Okay, so any number can participate र त्योबाट फिल्टर हुँदै जाने होला, होइन? सो आइडियाजहरू पिच गरेर एन्ड then filter out.
यस, so अब मैले लास्ट इयरको कुरा गर्दाखेरि हाम्रो IOE Pulchowk campus, Hult Prize at IOE Pulchowk campus नेपालभरिमा सबभन्दा धेरै टिम पार्टिसिपेसन आएको थियो, which was 98। यो इयर हाम्रो टार्गेट चाहिँ 150 रिच गर्ने छ। सो त्यो टिम्सहरूबाट चाहिँ अब उहाँहरूले टिम रेजिस्ट्रेसन गरिसकेपछि the next process is they submit their idea in the form of a proposal, abstract, होइन?
A okay.
So त्यो एब्स्ट्र्याक्ट स्क्रिनिङ भइसकेपछि we select 25 teams. 25 teams चाहिँ सेमी फाइनल्समा प्रोसिड गर्नुहुन्छ। अनि 25 टिम्स सेमी फाइनल्समा प्रोसिड गरिसकेपछि त्यहाँबाट चाहिँ प्रेजेन्टेसन हुन्छ, पिचिङ हुन्छ। 25 टिम्सहरूले पिच गर्नुहुन्छ आफ्नो आइडिया। त्यो आइडियाबाट एटवटा टिम चाहिँ प्रोसिड फर फर्दर फाइनल्सको लागि।
Okay,
अनि त्यो फाइनल्सबाट चाहिँ we select top three winners who proceed to nationals.
nationals. Okay, so अहिलेसम्म हामीले यो हल्ट प्राइज 2026 इनोग्रेसन त अस्ति गरिसक्यौँ है, इनोग्रेसन ओरिएन्टेसन इभेन्ट त भइसक्यो। So what are the challenges as event manager? त्यो इभेन्टमा च्यालेन्जहरू के फेस गर्नुभयो? यो फर्स्ट टाइम थियो होइन यो स्केलको इभेन्ट म्यानेज गर्नुभएको?
हो, यो Challenges भनेको चाहिँ अलिकति
So what are the challenges? लर्निङ के भयो, च्यालेन्ज के थियो, अनि how do you feel about it?
जस्तो हामीसँग भोलिन्टियरहरू पनि थिएन नि त त्यति बेलासम्म, अनि त्यो भएर चाहिँ सबै आफैले गर्नुपर्ने थियो, जस्तो हामी नै टिम मेम्बर्सहरूले गर्नुपर्ने थियो।
A okay.
अनि त्योमा चाहिँ अलिकति प्रब्लमहरू जस्तो अलिअलि
त्यो त कुनै पनि इभेन्टमा त्यस्तो त भइहाल्छ होइन? सो उनीहरू
त्योमा चाहिँ जस्तो फ्लेक्सहरूको हाम्रो त्यो प्रिन्ट हुनलाई चाहिँ अलिक टाइम लाग्छ नि त, अनि त्यो भएर चाहिँ अलिकति ढिला नै भएको थियो।
ए okay,
अनि अरू भनेको जस्तो हो त्यो भनेको
it was लर्निङ होइन त त्यसमै? त्यस्तो अब कुनै पनि इभेन्टमा त्यो स्केल अफ इभेन्ट गर्दाखेरि सानो सानो, राइट।
कुनै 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 कुराहरू छुटिरहेको थियो। जस्तो अब एजेन्ट, जस्तो हाम्रो काम गर्ने एकजना हुन्छ नि त, कोअर्डिनेसनहरू जस्तो चाहिँ अलि मिलिरहेको थिएन, त्योमा चाहिँ कमी चाहिँ धेरै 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 जसो चाहिँ मेरो नै पर्ने थियो होइन।
That you realize होइन?
त्योमा चाहिँ जस्तो हाम्रो अब त्यो के भन्छ खादाहरू भयो, त्योहरू प्रोभाइड गर्नको लागि
यो मैले किन सोधिरहेको भने because you're engineering student होइन, अब यो अलिकति म्यानेजमेन्टतिरको स्टुडेन्टलाई बढी अलिकति हुन्छ कि I am not trying to generalize, तर त्यो म्यानेजमेन्ट अनि what will happen होइन, त्यो
त्योमा चाहिँ या
सो
फार साइटनेस अनि त्यो अर्गनाइजिङ हुन्छ नि, it's more यो म्यानेजमेन्टको उमा हुन्छ। अनि as engineering student you might somewhere feel यो त्यो चाहिँ अलिकति मिसिङ हुनसक्छ भन्ने हुनसक्छ।
त्यो
तर त्यो एभ्रिवेयर कुनै पनि इभेन्टमा जतिसुकै म्यानेज गरेको मान्छे भने त्यो अलिअलि त मिस्टेक छ, मिस्टेक के भने त्यो ल्यागिङ्सहरू हुन्छ होइन। सो यस, तर did you ever feel कि म इन्जिनियरिङ पढेर चाहिँ म्यानेजमेन्टको स्टुडेन्टले देख्दाखेरि अथवा कोही म्यानेजमेन्ट पढेको स्टुडेन्ट देख्दै they are more managed, they are managing their time or they are more, तिनीहरूको घर कोठा हेर्दा पनि म्यानेज छ होइन, तिनीहरूले गर्ने टाइम टेबल पनि म्यानेज, हामी as engineering student we just go random भन्ने कहिले काहीँ हुन्छ?
त्यस्तो चाहिँ अलिकति हुँदैन मलाई चाहिँ, किन भन्दाखेरि मेरो पनि हल्का सफा नै हुन्छ जस्तो रुमहरू, अनि हल्का कामहरू नि जस्तो गर्न खोज्यो भने केही काम गर्दैन त्यो चाहिँ जस्तो पर्फेक्ट गर्नु मन हुन्छ होइन।
प्लानिङ गरेर गर्ने त
जस्तो अब त्यो कहिले कहिले त्यस्तो प्रब्लमहरू आइहाल्छ, अनि त्यसलाई चाहिँ अब कसरी ट्याकल गर्ने त नि भन्नेतिर लाग्छ।
रोनको के छ?
यसमा मैले भन्दाखेरि म आफै पनि हल्ट प्राइज एट आइओई पुल्चोक क्याम्पस 2025मा चाहिँ हल्ट प्राइजको इभेन्ट म्यानेजर नै थिएँ।
ए okay.
Then after I was promoted, I applied for campus director and I was selected होइन। सो यो भन्दाखेरि चाहिँ अब म्यानेजमेन्ट स्टुडेन्ट्सहरूसँग चाहिँ कम्पेयर अथवा जेनरलाइज त नगरौँ, बट हाम्रो फिल्ड चाहिँ होइन इभेन्ट म्यानेजमेन्ट, तर धेरै कुरा पनि इभेन्ट म्यानेजमेन्टमा मैले धेरै कुरा पनि सिकेँ। Like I am an electrical engineer म पढ्दैछु, तर प्र्याक्टिकल नलेज धेरै कुरा छैन। त्यहाँ मैले इभेन्टमा पार्टिसिपेट गर्दाखेरि लाइट साउन्डहरू कसरी एरेन्ज गर्ने, माइक्सहरू, सो त्यो आफ्नो पढाइतिरको कुराहरूको पनि प्र्याक्टिकल नलेजहरू पनि सिकेँ होइन।
माइकहरू होइन, एज ट्रु, एक्ज्याक्टली.
सप्लाइजहरू कहाँबाट ल्याउने, कसरी ल्याउने, प्लस त्यो बाहेक पनि अब मैले इभेन्ट म्यानेजमेन्टमा एउटा पोर्टफोलियो डेभलप गरिसकेपछि, एक्सपिरियन्स डेभलप गरेपछि मेरो फर्दर अपर्च्युनिटिजहरू पनि एक्सप्यान्ड भयो।
हो,
सो त्यो सँगसँगै मैले धेरै कुराहरू पनि सिकेँ। अब लाइक सम पिपल थिङ्क कि क्लब एक्टिभिटिज किन चाहियो भन्दाखेरि होइन, अहिले चाहिँ किन चाहिन्छ भन्दाखेरि पढ्दाखेरि हो।
एक्ज्याक्टली.
सो यसमा चाहिँ अब मैले सानो इक्जाम्पल दिन्छु होइन। अस्ति मेरो एउटा टिम मेम्बर्सहरूले अराउन्ड 2 to 3 मेम्बर्सहरूले सुरुमै इभेन्टको स्टार्टिङमा हामीले कम्युनिकेसनको लागि डिस्कर्ड प्लेटफर्म युज गर्छौँ। सो डिस्कर्ड चाहिँ अब युज गर्न गाह्रो भयो, कम्युनिकेट गर्न गाह्रो भयो, कोअर्डिनेट गर्न गाह्रो भयो भनेर लास्टै कम्प्लेन आइरहेको थियो। सो त्यो कस्तो हुन्छ भन्दाखेरि अब हामीले कुनै अफिसमा काम गर्न जाँदा फर्दर होइन, कर्पोरेटमा अथवा कुनै ठाउँमा हामी डिफ्रेन्ट लेभल्स अफ पोस्टहरू हुन्छ, म्यानेजर हुन्छ, त्यसमा माथिको एचआर हुन्छ, त्यो डिफ्रेन्ट डिपार्टमेन्ट्सहरूलाई हामीले रिपोर्ट गर्नुपर्ने हुन्छ, डेली लगआउट गर्नुपर्ने हुन्छ, लगइन गर्नुपर्ने हुन्छ।
हो,
So they use a different platform होइन। सो त्यसमा चाहिँ वर्क हेबिट बनाउनलाई चाहिँ अहिलेदेखि एउटा प्लेटफर्म्सहरू, त्यस्तो खालको प्लेटफर्म्सहरू, डेली रिपोर्टहरू पठाउने खालको प्लेटफर्म्सहरू चाहिँ हामीले कम्युनिकेट गर्ने प्लेटफर्महरू, टिम कम्युनिकेसन गर्ने प्लेटफर्महरू युज गऱ्यो भने त्यो एक्सपिरियन्स बिल्डअप हुन्छ नि त, अरूभन्दा स्ट्यान्ड आउट गरिन्छ नि त।
राइट,
सो त्यो कुराहरू चाहिँ अहिलेको युथहरूले पनि बुझ्नुपर्ने कुरा छ कि एकाडेमिक बाहेक त्यो कुराहरू पनि
राइट। अब यस के हुन्छ, जस्तो मेरो एक्सपिरियन्समा पनि एज अ म्यानेजमेन्ट स्टुडेन्ट, अब हामी बिबिए पढिरहेको छौँ, एमबिए गरिरहेको छौँ, but if you ask a student they will not be able to fill up a VAT bill or a bank deposit form, किनभने त्यो प्र्याक्टिकल्ली अभाइल गराइदिए हुँदैन कि कलेजहरूले। That is one lacking that our education system has.
yeah
अब त्यो प्र्याक्टिकल त्यो इन्डिभिजुअलमा चाहिँ डिपेन्ड गर्यो, individual can learn by themself होइन, तर त्यो प्र्याक्टिकल जुन चाहिँ म जुन फिल्ड पढिरहेको छु त्यसको मसँग नलेज छ कि छैन त, ह्यान्ड्स अन स्किल होइन भन्ने।
हो, त्यो
जस्तै इलेक्ट्रिकल इन्जिनियर पढिरहेको छ, मैले माइक लाइट त इलेक्ट्रिक त्यो त मिलाउन सक्नुपर्ने हो भन्ने खालको हुन्छ नि त बेटर वेमा होइन, त्यो कहाँदेखि कसरी कनेक्सन गर्ने के गर्ने होइन। सो त्यो त्यस्तो त्यो I think that is one thing that we lack as a education system in Nepal. त्यो बाहिर चाहिँ त्योमा अलिकति फोकस गर्छ प्र्याक्टिकल र प्रब्लम सल्भिङमा।
त्यसमा चाहिँ अब बेसिक कुराहरू अब जस्तै मैले आफ्नै टिम्सहरूलाई पनि भन्दाखेरि कतिपय कामहरू गर्दाखेरि we need bill होइन। कतिजनाले we are engineer होइन, हामीले पनि म्यानेजमेन्टतिर त पढाइ हुँदैन, थाहा नै छ, तर बेसिक चाहिने कुरा त हामीलाई चाहिन्छ नि, डिफ्रेन्सिएट गर्ने कि एस्टिमेट बिल हो कि प्यान बिल हो कि VAT bill हो कि होइन, त्यो कुराहरू पनि इभेन्ट म्यानेजमेन्ट गरेर धेरै कुरा सिकिन्छ क्या।
Exactly. Right.
मलाई पनि लिटरली पहिलाभन्दा त बच्चैदेखि थाहा भएको कुरा त होइन, मैले पनि गर्दै गर्दै थाहा तर estimate bill can't be use होइन, त्यो अब पुलिसले देखिहाल्यो भने समातिहाल्ने कुरा हो होइन, त्यो रिपोर्ट गर्नै मिल्दैन कतै पनि।
Oh, true. Exactly. Right, right.
सो कति पनि टिम मेम्बर्सहरूलाई मैले बिल यो काम भयो बिल लिएर आउनु भन्दाखेरि they bring estimate bill के, अनि sometimes I feel like basic knowledge नै छैन कि होइन।
Oh.
सो त्यो एजुकेसन सिस्टममा ब्याचलर्समा भन्दा नि अगाडि नै त्यो कुराहरू पनि राख्नुपर्ने।
Exactly.
अहिले जस्तो हाम्रो सिक्स सेमेस्टरमा we have economics पनि होइन, हामीले पनि पढ्नुपर्छ, इन्जिनियरिङमा नि काम लाग्छ, तर त्यसमा बेसिक कुरा नै छैन कि भ्याट कति बेला चाहियो, कति अमाउन्टसम्मलाई भ्याट चाहियो, कतिलाई प्यान चाहियो भने। यो त बेसिक। अब हामीले घरमा नि काम गर्दाखेरि विदाउट बिल हामीले कुनै ज्वेलरी राखेका छौँ भने त्यसमा पनि केस लाग्न सक्छ होइन।
Right.
त्यो बेसिक नलेजको कुरा हो। तर त्यसमा चाहिँ अब बिल चाहिँ बिल राख्नुपर्छ भन्दैमा एस्टिमेट बिल राखेर त भएन नि त। सो त्यो कुराहरू चाहिँ डिफ्रेन्सिएट गर्ने हाम्रो एजुकेसन सिस्टमले पहिलादेखि नै सिकाएको छैन। Not only बिलिङको कुरा, बेसिक कुराहरू अरू पनि होइन।
हो।
सो त्यो कुराहरू चाहिँ हाम्रो एजुकेसन सिस्टमले पहिलादेखि पनि फोकस गरेको छैन कि। सो त्यो कुराहरूमा चाहिँ
More into bookish and त्यो वाला नलेजमा बढी फोकस। I think अहिले त चेन्ज पनि भयो होला because almost धेरै भइसक्यो स्कुलबाट पास आउट भएको त होइन।
या धेरै कुराहरू थपिँदैछ होइन, कोर्सहरू पनि
सो चेन्ज पनि भयो होला। There is everyone is talking about programming and होइन coding in school level. त्यो हाम्रोमा थिएन। अब त्यो टाइम अनुसार चेन्ज हुन्छ, तर अलिकति डिले चेन्ज भयो भने होइन, सो डिले भयो नि त त्यस्तो खालको।
थिएन। सो प्रोग्राम एउटा कुरा चाहिँ के ल्याकिङ छ भन्दाखेरि we develop, we do, तर how we डेलिभरमा चाहिँ डिफ्रेन्ट छ क्या। डिफ्रेन्स छ भन्दाखेरि होइन, अब मैले अहिले यत्रो दिन एक्सपिरियन्स गर्दा पनि म पार्टिसिपेन्ट थिएँ हल्ट प्राइजमै भन्दाखेरि पार्टिसिपेन्ट थिएँ, त्यसपछि इभेन्ट म्यानेजर भयो, अहिले क्याम्पस डिरेक्टर छु होइन, अरू क्लब्सहरू पनि एसोसिएटेड छु, डिफ्रेन्ट कम्पनीजहरूसँग पनि एसोसिएटेड छु होइन।
राइट।
सो त्यहाँ चाहिँ हेर्दाखेरि अब कतिपय मेरो आफ्नै फर्स्ट इयर सेकेन्ड इयरको स्टुडेन्टहरूलाई सोद्धा ब्याचलर फर्स्ट इयरमा पुगिसक्यो अनि पब्लिक स्पिकिङबाट डराउँछन् होइन।
ट्रु।
त्यो कुराहरू चाहिँ हाम्रो कोर्समा इन्क्लुड नभएको कुरा हो, तर इन्क्लुड भएकै एप्लाई चाहिँ नभएको भनौँ होइन। इङ्ग्लिसहरूमा चाहिँ पहिलेदेखि पब्लिक स्पिकिङ, डिबेटिङ, स्पिचहरू थियो, तर प्र्याक्टिकल चाहिँदैन भनेर हामीले चाहिँ रिटनमा मात्र लिमिटेड गर्यो।
हो,
अहिले आएर चाहिँ अब बोल्दै गर्दाखेरि होइन डराउने, कतै इन्टरभ्यू दिन जान डराउने, कोहीसँग बोल्ने, त्यस्तो खालको होस्ट गर्न, एमसी बन्न होइन डराउने होइन।
इन्टरभ्यू लिन डर लाग्छ कहिले होइन, डर हुन्छ।
सो लिन दिन होइन सबै कुरा। सो त्यो कुराहरू चाहिँ बेसिक कुराहरू डराउनु हुँदैन, सिक्नुपर्छ। त्यो कुराहरू चाहिँ अब हामीले नि काम गर्दा गर्दै पनि मैले धेरै कुरा सिकेँ होइन, लट्स अफ एक्सपिरियन्स होइन, हल्ट प्राइजमा पनि, बाहिर अरू क्लब्सहरूमा पनि।
राइट।
So lots of experience gain गरेँ।
I think स्टुडेन्ट्सहरूले चाहिँ they need to be more के अरे ओपन टु न्यू थिङ्स होइन। So they need to create their own opportunity, jump गरिहाल्ने कि, because the age नै त्यही हो होइन। So you can not limit yourself कि मलाई यो यस्तो छैन भनेर। To all the students whoever is watching होइन, सो यो चाहिँ either you apply for abroad, you go abroad, or you stay here, जहाँ बसे पनि if you don't commit yourself, if you don't improve or get into the field yourself, अलिकति च्यालेन्जिङ नै हुन्छ। अनि एकचोटि गइसकेपछि you realise कि okay, your potential is that much होइन भन्ने कुरा हुन्छ। So being aware about yourself and getting into the real world and practical अनि let's say embrace the फेलियर्सहरू, जति च्यालेन्जेसहरू छन् त्यो गऱ्यो भने बल्ल हुन्छ। सो त्यो चाहिँ स्टुडेन्टहरूलाई, हाम्रो नेपाली स्टुडेन्टहरूमा त्यो चाहिँ ल्याकिङ छ जस्तो लाग्छ मलाई बेसिकली।
अब त्यो चाहिँ अब हजुरले भने जस्तै ठ्याक्कै अहिले कोर्समा जति पनि कोडिङ सिलेबसहरू आइसकेपछि आजभोलि टेक्नोलोजी एडभान्सिङ एआईतिर गइरहेछ। त्यो हामीले इन्जिनियरले गर्नुपर्ने सबै गेम्स एआईले गर्न सकिन्छ होइन, लिटरली अपार्ट फ्रम समथिङ हार्डवेयरको कुराहरू होइन, त्यो कतिपय कुराहरू चाहिँ एक्सेप्सन हटाइदियो भने पनि there are lot of things कि कोडिङ्स होइन यताउति चाहिँ एआईले नै गरिदिन्छ। But the thing that matter is where you stand out is how you deliver के, how you pitch होइन।
Right.
एआईले कोड जेनेरेट गरिदिन सक्ला, तर त्यो कोडको युज केसेस कहाँ कहाँ हुनसक्छ भनेर एआईलाई थाहा हुँदैन। त्यो चाहिँ अब हामीले पिच गर्न सक्नु पऱ्यो। सो त्यो प्लेटफर्म चाहिँ आफ्नो आइडिया चाहिँ पिच गर्ने प्लेटफर्म चाहिँ हल्ट प्राइज पनि हो। हल्ट प्राइजमा आएर आफ्नो आइडियाजहरू पिच गर्न सक्नुहुन्छ।
Right.
सो त्यो एउटा प्लेटफर्म चाहिँ प्रोभाइड गर्छ हल्ट प्राइजले।
Okay. So I think we are almost towards the end, होइन? Anything you want to call out for the participants or viewers, जो पनि हुनुहुन्छ?
The only thing that I would like to say audience होइन, सबैजनालाई कि Hult Prize always stand out of the crowd होइन। हामीले lot of the times we reach to the global accelerators होइन। So we are giving you a platform once again, come participate होइन। हजुरहरूलाई कस्तो खालको मेन्टरसिप चाहियो, टिम छैन, आइडिया छ, टिम छैन, we are providing you team building session. You want to create an impact for idea छैन होइन, केही गर्न चाहनुहुन्छ तर आइडिया छैन भने हामीले त्यो इम्प्याक्ट कसरी क्रिएट गर्ने, डिजाइन थिङ्किङ कसरी गर्ने, त्यसको खालको सेसनहरू पनि प्रोभाइड गर्छ। कम जोइन अस होइन, पार्टिसिपेट गर्नु, त्यहाँबाट सिकेर जानु। एउटा राम्रो आइडिया लिएर आज हल्ट प्राइजमै नगरे पनि फ्युचरमा पनि राम्रो गर्न सक्नुहुन्छ। सो कम जोइन होइन, कम जोइन अस होइन, केही नयाँ कुराहरू सिकेर जानु। त्यो बुकको नलेजहरू चाहिँ सधैँलाई रहिरहन्छ, पढेर पनि लिन सकिन्छ, तर these things need to be learn practically.
सो आएर प्र्याक्टिकल एक्सपिरियन्स चाहिँ गेन गर्नुहोस् अनि नयाँ कुराहरू सिकेर जानुहोस्।
Right. I think यो इन्स्टिट्युसन्सहरूलाई पनि होइन, स्कुल कलेजेसहरूलाई पनि to promote their students to participate or to
या होइन, इन्स्टिट्युसन्सहरूलाई पनि, स्कुल्स कलेजेसहरूलाई चाहिँ अलरेडी हल्ट प्राइज छैन, हल्ट प्राइजहरू भएको ठाउँमा चाहिँ अब आफ्नो आफ्नो क्याम्पसभित्रै हल्ट प्राइज भएको you guys participate होइन, students can participate from their own campus। तर यो इयरको लागि चाहिँ अब नयाँ कलेजेसहरू थपिँदैन। सो हल्ट प्राइजको क्याम्पस डिरेक्टर एप्लिकेसन्सहरू क्लोज भइसकेको छ। So those schools or institutions which doesn't have Hult Prize for this year, come participate with Hult Prize at IOE Pulchowk campus होइन।
Pulchowk. Pulchowk, right.
हामीसँग आएर हामीसँग हल्ट प्राइज एट आइओई पुल्चोक क्याम्पसबाट पार्टिसिपेट गर्नुहोस् होइन। यो students will also get along होइन। यसमा फी पनि छैन, it's completely free for students होइन। So ask your student to join us होइन। उहाँहरूलाई पठाउनुहोस्, राम्रो कुरा सिकेर जानुहुन्छ, केही न केही सिकेर जानुहुन्छ। अनि त्यही सिकेर उहाँहरूले पछि नेक्स्ट इयरमा चाहिँ आफ्नै क्याम्पसमा पनि हल्ट प्राइजको च्याप्टर्सहरू ओपन गर्न सक्नुहुन्छ। So send your students to alumni.
So मैले अघि हामीले के अरे म्यानेजमेन्ट र इन्जिनियरिङको कुरा गर्दाखेरि, सो मलाई चाहिँ के लाग्छ भने लाइक इन्जिनियर्स, टेक्निकल एक्सपर्ट्सहरू जो हुन्छ नि, they build system होइन। सो अनि management or MBA or BBA graduates, they build processes के। सो एफिसियन्ट प्रोसेस, तपाईँहरूले चाहिँ केही सल्भ गर्नलाई एउटा इक्विपमेन्ट बनाउनुहुन्छ, सिस्टम बनाउनुहुन्छ, राइट, लजिक क्रिएट गर्नुहुन्छ, something you do with that thing होइन। त्यो चाहिँ टेन्जिबल अब्जेक्टहरू हुन्छ नि। So as a management student उहाँहरूले चाहिँ मोर इन्टेन्जिबल, भ्यालु बेस्ड होइन, प्रोसेस ड्रिभन चाहिँ कन्ट्रिब्युसन दिन सक्नुहुन्छ। सो बाहिरतिर हामीले हेर्छौँ जस्तो engineering do MBAs and other things. So anything would like to do after engineering, जस्तो एमबिएतिर गर्ने अथवा अरू त्यस्तो फिल्डमा त्यस्तो केही छ? Or you'd want to continue with your masters अनि त्यस पछाडि the same field?
मेरो प्लान चाहिँ एमबिए गर्ने नै छ, जसरी तपाईँले भन्नुभयो। इन्जिनियरिङ एकदमै गरियो, टेक्निकल नलेज छ नै, मास्टर्स गरेपछि पिएचडी गरेपछि झन् टेक्निकल नलेज बढ्छ र त्यो अप्लाई कहाँ गर्ने के, त्यो कोड मात्र गरेर बस्नु भएन नि त।
Right.
Apply गर्नको लागि चाहिँ हामीसँग एप्लिकेसन्सको नलेजहरू पनि हुनसक्यो, कहाँ अप्लाई गर्ने, मैले त्यो नलेजलाई चाहिँ के इम्प्याक्ट क्रिएट गर्दैछु। सो मेरो प्लान चाहिँ अब एमबिए गर्ने। सो पहिला चाहिँ ब्याचलर्स सक्ने, अनि त्यसपछि एमबिए गर्ने। एमबिए गरिसकेपछि अब will think जब गर्ने कि मास्टर्स इन्जिनियरिङ गर्ने, कन्टिन्यू गर्ने। सो त्यो कुरा चाहिँ अहिले सोचेको छैन, तर यो पछि चाहिँ एमबिए गर्ने चाहिँ।
सुमनको के छ?
मेरो त्योमा चाहिँ मास्टर्स चाहिँ त्यही इन्जिनियरिङमै, जस्तो
आफ्नै फ्याकल्टी स्ट्रिममै गर्ने?
आफ्नो फ्याकल्टी स्ट्रिममै। त्योमा पनि किनकि मलाई यो इभीहरूको अहिले एकदम छ नि त, अनि त्योमा पनि अझ इभीको ब्याट्रीहरू क्या, जस्तो त्यो ब्याट्रीहरूको इफिसियन्सी कसरी बढाउन सकिन्छ त नि, त्योमा चाहिँ एकदम इन्ट्रेस्ट छ क्या।
Right. True.
जस्तो नेपालको टेरेनको लागि, जस्तो यहाँ त जस्तो पनि छ नि त, जस्तो तराईदेखि त लिएर अनि हिल्ली रिजनदेखि त लिएर माउन्टेनसम्म त्यो सबैतिर चाहिँ अब एउटै गाडीको ब्याट्रीले त्यसको इफिसियन्सी चाहिँ कसरी बढाउन सकिन्छ त नि।
Right. एउटा कुरा मैले एड गरिहालेँ, जस्तो अहिले यहाँ डिबेट छ नि त, पेट्रोल गाडी किन्ने कि इलेक्ट्रिक गाडी किन्ने होइन। सो पिपल are very के अरे क्युरियस, ओर कतिले चाहिँ because of trend they are buying EV होइन। कतिले they understand, they have some curiosity or some problem, they feel like EV are not for long run भन्ने भन्छ नि। एज इलेक्ट्रिक इन्जिनियर्स, इभी नै हो गाडीको फ्युचर
सो अब एज
कि पेट्रोल नै हो?
अ इलेक्ट्रिकल इन्जिनियर भन्दा पनि इभी नै सोध्छु मेरो इन्भाइरोमेन्ट पर्सपेक्टिभबाट पनि।
इन्भाइरोमेन्टल पर्सपेक्टिभबाट इभी नै हो।
ओभर the year यो हाम्रो फोसिल फ्युल्सहरू त सकिएर जान्छ नि त, तर इनर्जी त सोलर इनर्जी, ब्याट्रीको इनर्जी होइन, हाइड्रो पावर इनर्जी, त्यो त सकिएर जानेवाला कुरा होइन अहिले।
हो,
सो त्यो हेर्दाखेरि चाहिँ अन the long run होइन, इभी नै फ्युचर हुन्छ जस्तो लाग्छ। तर अफकोर्स होइन, अहिले भर्खर भर्खर इभल्भिङ छ, धेरैवटा प्रब्लम्स तपाईँले भन्नुभयो जस्तै लङ रनमा सस्टेनेबल छैन, धेरैवटा प्रब्लम्सहरू आइरहेको छ। But engineers and other teams are scientist are working to solve it होइन। हामीले पनि आफ्नो पुल्चोक क्याम्पसमा पनि कतिपय रिसर्चहरू भइरहेछ, बाहिर क्याम्पसेसहरूमा पनि भइरहेछ इभीमा वर्क्सहरू।
त्यही हो। ओके।
सो अहिले चाहिँ अब फोसिल फ्युल चाहिँ अभियसली फ्युचर होइन, सकेर जान सक्छ। सो
नेपालमा इभी बनाउन सक्ने ऊ छ, रिसोर्सेस र क्यापेबिलिटी छ इभी ब्याट्रिजहरू बनाउन सक्ने?
Do you have the resources?
अब त्यसमा भन्दाखेरि रिसोर्सेस भन्दा र मेटेरियल्स त ब्याट्री नै बनाउने र मेटेरियल्स त हामीसँग छैन।
कि र मेटेरियल्सहरू हामीसँग छ?
ब्याट्री त ल्याउनै पर्ने हुन्छ होइन।
छैन, we have to import.
ब्याट्रीको लागि मेनली चाहिने भनेको अहिले रिसेन्टली लिथियम आयन ब्याट्री एकदमै धेरै। सो लिथियम्सहरू चाहिँ, लिथियम रिसोर्सेसहरू नेपालमा चाहिँ अहिलेसम्म भेटेको छैन।
Okay.
Okay, so battery नै चाहिँ बनाउन सकिँदैन, तर ब्याट्री इम्पोर्ट गरेर अरू कुराहरू चाहिँ बनाउन सकिन्छ। त्यसमा भन्दाखेरि अब मोटर चाहियो, मोटर पनि फेरि नेपालमा बनाउन सक्दैन भन्ने कुरा छ होइन।
Okay.
हामीले मोटर्सहरू पनि अब नेपालमा बनाउन नसके पनि असेम्बल चाहिँ धेरै कुरा गर्न सक्छौँ होइन। बडी नेपालमै डिजाइन गर्न सक्छौँ होइन। Over the years we think कि मोटरहरू पनि बनाउनु, अब ब्याट्री नै बनाउनलाई त हामीसँग नेचुरल रिसोर्सेस नै छैन, त्यो त पछि पनि अब मेबी भेटाएन भने इम्पोर्ट नै गर्नुपर्ने हुन्छ। तर मोटर्सहरूको लागि त हामीलाई नेचुरल रिसोर्सेस चाहिँदैन। सो त्यो कुरा चाहिँ अब इन the future हामीले बनाउन सक्छौँ जस्तो लाग्छ।
Where do you both see yourself in 5 years? कुन कम्पनीमा, कुन ठाउँमा जब इम्प्लोएबिलिटी अथवा के गरिरहेको देख्नुहुन्छ आफूलाई? Do you see future in Nepal?
Yeah,
Any sorted place you want to go be there, म यो पछि चाहिँ म यो ठाउँमा काम गर्छु। It can be government job, it can be private sector, it can be entrepreneurial भेन्चर्सहरू।
So मेरो चाहिँ अब आफ्नै एन्टरप्रेनरसिप बनाएर आफ्नै एउटा कम्पनी चलाउने लास्ट रहर छ। मैले चाहिँ पहिलेदेखि पनि एन्टरप्रेनरसिपतिर लागिरहेको थिएँ। नेपालकै आइसिटी अवार्डहरूमा पनि हामीले आइडियाहरू लिएर, कम्पनीजहरू लिएर टप 5सम्म पुगेको थिएँ होइन, प्लस टूकै बेला। सो त्यति बेलादेखि नै इन्टरप्रेनरसिपतिर एकदमै धेरै इन्ट्रेस्ट भएर अहिले पनि हल्ट प्राइजमा लागेको भएर इन्टरप्रेनरसिपतिर इन्ट्रेस्ट भएर नै हो। सो पहिला पछि पनि अब पासआउट भइसकेपछि पनि आफ्नै एउटा कम्पनी चलाउने मन छ होइन। अब डिफ्रेन्ट वर्क्सहरू अहिले पनि गरिरहेछ होइन, I'm working out होइन, त्यो कम्पनी चाहिँ के के गर्ने, कसरी गर्ने होइन, त्यो चाहिँ स्टार्ट गरिसकेको छौँ। अहिले मेरो टिमहरूमा चाहिँ को को हुन्छ साथीहरू, सो त्यो वर्कआउट भइसकेको छ। अनि त्यही कम्पनीलाई चाहिँ अगाडि बढाइदिने, अब ब्याचलर सकेपछि फुल टाइम त्यो कम्पनीमा लागेर त्यसलाई अपरेट गर्ने भन्ने प्लान छ।
And yours?
मेरो भनेको अब 5 वर्षसम्म भनेको त एकदम सर्ट पिरियड नै हो नि त, त्यति त्यति लामो पनि त्यति बेलासम्म ब्याचलर्स चाहिँ सकिन्छ जस्तो।
हो, I think त्यसमा ब्याचलर सकिन्छ नि।
अनि त्यही मैले अघि भनिहालेँ, मेरो इन्ट्रेस्टको भनेको अहिले ब्याट्रीमा छ, इभीको ब्याट्रीहरूमा छ।
एभिजहरूमा हो हो।
त्यही भएर पहिला केही गर्नुभन्दा पहिला, आफैले केही गर्नुभन्दा पहिला त्यसको बारेमा अलि बढी नलेज चाहिँ हुनुपर्छ भनेर त्यो त्यति बेला चाहिँ कुनै त्यस्तै ब्याट्री बनाउने कम्पनी त्यसमै अलि बढी नलेज गेन गर्दै त्यो कसरी बनाउने त नि अथवा कसरी के गर्ने।
कम्पनीजहरूमा एसोसिएट हुने देख्नुहुन्छ। सो जति पनि अलिक ट्रेन्ड छ नि मान्छे विदेश जाने होइन, so what do think, it's a bad trend or good trend? What do think as a student होइन? So what you feel?
अब Bad trend or good trend त नभनौँ होइन। सो जो गएको, it's not a bad thing होइन, अब्रोड जानु is not a bad thing.
True.
तर अभियसली यत्रो वर्षसम्म जुन कन्ट्रीले सबै कुरा दिएछ, फुड दिएछ होइन, सो धेरै कुरा अब कन्ट्री यो मिलेन, पोलिटिक्स मिलेन, धेरै कुरा कम्प्लेन पनि छ कन्ट्रीसँग होइन। तर त्यो बाहिर बसेर म बाहिरको सिटिजन हुन्छु अनि बाहिरको पर्मानेन्ट रेसिडेन्स हुन्छु भनेर त्यो पुरा जस्तो सल्भ गर्न सकिँदैन।
I think reason right हुनु पऱ्यो होइन, बाहिर जानलाई।
रिजन राइट हुनु पऱ्यो होइन, बाहिर
रिजन should be like म हायर एजुकेसन गेन गर्छु, म चाहिँ स्किल गेन गर्छु and I come back to my own country होइन,
या स्किल्स गेन गर्नु, education
अथवा I get some exposure, I go out होइन, मेरो इन्ट्रेस्ट छ भने जानु पऱ्यो, not because कि यहाँ यस्तो छ यस्तो छ भनेर त्यस्तो छ।
everyone looks for opportunity. हाम्रो कन्ट्री सानो छ, यसलाई हामीले ठुलो त पार्न सक्दैनौँ होइन, अपर्च्युनिटिज लिमिटेड छ।
नो,
तर अपर्च्युनिटीको लागि बाहिर जानु is okay, र come back after त्यो होइन, कम ब्याक टु नेपाल होइन।
to create opportunity होइन।
अब 3 करोड जनसङ्ख्या छ, 3 करोड नै विदेश गइसक्यो भने त कुनै कन्ट्रीमा नि अटाउँदैन नि त। सो त्यो तपाईँ एउटा अपर्च्युनिटी पाएर आफ्नो एउटा ब्रान्ड बनिसकेपछि होइन, आफ्नो एउटा लाइफ बनाइसकेपछि, if you can create a opportunity here, come back to Nepal, create opportunity here. अरू मान्छेहरूले अपर्च्युनिटी खोज्दै विदेश जानु परेन नि त, त्यो 3 करोड जनसङ्ख्याले होइन, नेपाल नै खाली गरेर अनि विदेशमा त आउन सक्ने छैन। सो त्यो कुरा चाहिँ अब सबै कुराजनाले सोच्नु पऱ्यो,
त्यो भनेको मैले अघि अगाडि हामीले कुरा गरेको थियौँ। सो स्टुडेन्ट अलिकति अवेर हुनुपर्छ, युथ अलिकति अवेर हुनुपर्छ भन्ने कारण नै थियो कि एक्ज्याक्टली त्यो चाहिँ क्लियर हुनु पऱ्यो होइन।
हामी किन जाँदैछौँ, केही कुरा पनि के गर्दैछौँ भनेर त्यो कुरा चाहिँ क्लियर हुनु पऱ्यो।
सो हाम्रो हिमस पनि we are into that particular direction, we guide student that way कि जस्तो you have to go abroad to upskill yourself to कुनै कोर्स हाम्रो नेपालमा नपाउन सक्छ, स्टुडेन्ट पढ्ने कुनै कोर्स चाहिँ नेपालमा त्यति प्रोमिनेन्टली नपाउन सक्छ होइन। सो त्यो अपर्च्युनिटीलाई त्यो कोर्स गर्नलाई yes of course you need to go, अथवा you want to do a better MBA degrees in university that are higher ranked, then you have to go there, right? You आफ्नो ड्रिम त फुलफिल गर्नु पऱ्यो। And then your mindset should be you are going to upskill, educate, earn a reputed degree or global degree Become a global citizen and come back in Nepal and work with your Nepalese brothers and sisters or upgrade their life or whatever ways you can contribute, right? So त्यो एउटा चाहिँ भनौँ न, direction should be right, mindset should be right whenever you choose to go abroad, होइन? So I think yes, that's it for today. Any last words you want to speak?
लास्टमा चाहिँ अब as a Hult Prize at IOE Pulchowk क्याम्पसलाई represent गर्दाखेरि I would like to say, come join us, register at Hult Prize at IOE Pulchowk Campus, होइन? रजिस्टर गर्नुहोस्। If you don't have idea, don't have a team, होइन, come join our sessions. You will get the opportunity to build your own team, होइन? You will be get a opportunity आफ्नो आइडियाज बनाउने। मान्छेसँग आएर इन्टरेक्ट गर्दाखेरि केही न केही प्रब्लम छ, यहाँ यो कुरा मिसिङ छ जस्तो माइन्डमा आउँछ। So there you create an impact, होइन?
Solution.
त्यहाँनिर यो कुरा चाहिँ यहाँ यस्तो हुनुपर्थ्यो, यहाँ समथिङ is missing, यो कुरा चाहिँ मैले सही गर्न सक्छु जस्तो आफूलाई भयो भने you can register for Hult Prize, होइन?
ओके, ल, गुड। अब thank you Himas पनि भन लास्टमा, होइन? फर टाइटल स्पोन्सरको लागि अलिकति अब एक सेन्टेन्स जाओस्, होइन?
ए सुमनमा नजाने हो त्यसो।
होइन, केही लास्ट वर्ड केही छ इभेन्ट म्यानेजमेन्टको?
ओके सर,
छैन, ठिकै छ। त्यहीलाई कन्टिन्यू, त्यही लाइनसँग कन्टिन्यू हुन्छ है तिम्रो।
so come
and finally भनेर भन न।
participate at Hult Prize at IOE Pulchowk Campus, and thank you to Himas and Get It Right for giving us this opportunity, and really grateful to have a title sponsor in us Education Consultancy. Thank you.
Thank you so much, Ronak and Suman. And I'm glad to collaborate with you guys, as the entire Himas is glad. Okay. So looking forward to your events, whatever you do, and we'll be there to support you in whatever ways we can and contribute from our side to students and innovators and entrepreneurs in Nepal. Thank you so much.